ल अब हामीले लिनियर प्रोग्रामिङ अन्तर्गत नि 2078 मा आएको क्वेसनलाई फेरि सल्भ गरौँ अनि एउटा हामीलाई आइडिया आउँछ। जस्तो यहाँ solve the following linear programming problem graphically भनेको छ है। अनि म्याक्सिमाइज भनेको छ 30x plus 50y अनि subject to constant x plus y less or equal to 30, x plus 2y less or equal to 40 अनि x र y चाहिँ जहिले पनि 0 भन्दा ठुलो भयो। र यसमा हामीलाई जस्तो हामीले यहाँ के भन्छ भने म्याक्सिमाइज भयो भने भरे हामीले त्यो टेबलको सबैभन्दा म्याक्सिमम भेल्यु भएको एन्सर हुन्छ अनि मिनिमाइज भयो भने सबैभन्दा कम भएको एन्सर हुन्छ हैन। अनि त्यस पछाडि यसलाई हामीले अब यसको सेडो चाहिँ कता पर्छ छाया त्यो चाहिँ ग्राफ पेपरमा हेर्दाखेरि नि हाम्रो ग्राफ पेपरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो 30 चाहिँ आँट्छ क्या, जस्तो यसरी पनि हैन, जस्तो यसरी पनि हाम्रो 30 आँट्छ, यसरी पनि आँट्छ क्या। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 दुना 30 हुन्छ हैन। त्यस कारणले हाम्रो 30 चाहिँ आँट्ने हुन्छ। अब हाम्रो यो 78 मा आएको क्वेसन म यहाँ सल्भ गर्दैछु। अब सल्भ ग्राफिकली भन्ने नै हुन्छ यसको है। यहाँ यो 2078 मा आएको क्वेसन रहेछ र यसलाई के भन्छ भने x plus y less or equal to 30 भन्छ क्या। X plus y less or equal to 30 भन्छ अनि यसलाई हामीले x plus y equal to 30 गर्नु पर्यो। अनि यसपछि अब x राखे पनि हुन्छ y राखे पनि हुन्छ। जस्तो x बराबर 30 माइनस y भयो अनि यसलाई हामीले तालिका बनाउँछौँ यसरी हैन। अनि तालिका बनाएपछि यसको हामीले y को भेल्यु राख्छौँ। Y को मान 0 राख्यो भने यो सबै 0 हुन्छ। 30 माइनस 0 भनेको 30 हुन्छ। अब y को मान कति राख्यो भने सबै 0 हुन्छ भन्दाखेरि y को मान 30 राख्नु पर्यो। Y को मान 30 राख्यो भने माइनस 30 प्लस 30 यो पनि 0 भयो क्या। तर हामीले अरू मान राखेर पनि गर्नु चाहिँ मिल्छ, तर अन्तिममा x र y चाहिँ काट्नै पर्छ नि त। अब टेस्ट पोइन्ट, अब यसलाई चाहिँ टेस्ट पोइन्ट चाहिँ हामीले 0 0 लिनुपर्छ हैन। अब 0 0 लिँदाखेरि अब हाम्रो x plus y less equal to 30 हुन्छ। अब x पनि 0 y पनि 0 अनि 0 0 जोड्दाखेरि 0 हुन्छ अनि 0 चाहिँ 30 भन्दा सानो हुन्छ वा 30 चाहिँ 30 भन्दा ठुलो हुन्छ। यो चाहिँ ट्रु भयो। यो भने चाहिँ सही हो किनभने 0 भन्दा 30 ठुलो हुन्छ, त्यसकारणले यो ट्रु भयो। यसको अर्थ भरे हाम्रो छाया चाहिँ कता पर्छ, 0 0 तिर छाया पर्छ। अब हामीसँग फेरि अर्को इक्वेसन रह्यो। त्यो इक्वेसन चाहिँ x plus 2y less or equal to 40 छ है। अब यसलाई हामीले x plus 2y equal to 40 यसलाई चाहिँ हामीले लिनियर इक्वेसन भन्छौँ। अब यहाँ पनि x राखौँ न, x बराबर 40 माइनस 2y है। अब यसरी गरौँ, यसलाई हामीले x राखौँ, यसलाई हामीले y राखौँ। अब यहाँनिर हाम्रो y को मान 0 राख्यो भने नि x को मान चाहिँ 40 हुन्छ क्या। अब ग्राफमा चाहिँ 40 चाहिँ आँट्दैन, ग्राफमा 30 चाहिँ आँट्छ, 40 चाहिँ अलिक आँट्दैन। अब यसलाई के गर्नुपर्छ नि, यसलाई अब हामीले दुईटा पोइन्ट होइन तिनवटा पोइन्ट निकाल्नुपर्छ। अब चाहिँ हामीले y को मान 0 राख्नु भएन नि त होइन। अब y को मान 5 10 5 6 10 20 यस्तो राख्नु पर्यो क्या होइन। अब जस्तो y को मान 40 त निकाल्नु भएन होइन, y को मान 1 2 पनि किन राख्ने र होइन। y को मान 10 15 20, 10 15 20 भनेपछि अब यो चाहिँ आफूले अन्दाज गरेर राख्ने है। जस्तो अब 15 20 को बिचमा त निकाल्यो, जस्तो y को मान हामीले 5 राख्दा पनि मिल्छ, 1 राख्दा पनि मिल्छ, 10 राख्दा पनि मिल्छ होइन। मैले y को मान कति राख्नु खोजेँ भने नि एकैचोटि y को मान मैले 10 राख्यो भने 10 दुना 20 होइन, 5 राख्दा पनि हुन्छ। मैले 10 राखेँ भने 10 दुना 20 अनि 40 र 20 गर्दा यो 20 रह्यो। अनि मैले y को मान चाहिँ 15 राखेँ, 15 दुना 30 भयो, 40मा 30 घटेपछि 10 आयो, अनि मैले y को मान 20 राखेँ, 20 दुना 40 भयो, अनि 40 40 काटेपछि 0 भयो है। अब यसरी हामीले तिनवटा पोइन्ट निकाल्नु पर्यो क्या। अब यहाँ x को मान चाहिँ 0 भयो, y को मान चाहिँ 0 राख्नु सकिएन क्या। 0 राख्यो भने x को मान चाहिँ 40 हुन्छ, ग्राफमा नआट्न पनि सक्छ। अब मैले यहाँ y को मान 10 राखेँ नि, कुनै विद्यार्थीले y को मान 5 राख्दा पनि मिल्छ, y को मान 1 2 3 4 जति राख्दा पनि मिल्छ। तर यस्तो हुन्छ, अब y को मान 1 राख्यो भने त x को मान त 38 हुन्छ हैन, अनि y को मान 3 राख्यो भने 3 र 36, y को मान x को मान त 34 हुन्छ। अनि त्यो खाले यसलाई 20 20 मा पार्नु पर्यो भने y को मान 10 राख्थ्यो, 10 दुना 20। तर कुनै विद्यार्थीले y को मान 5 राख्दा पनि, कुनै विद्यार्थीले अब जस्तो मैले चाहिँ यसो राखेँ होइन, अब कुनै विद्यार्थीले चाहिँ मानौँ यसरी राखिदियो होइन, जस्तो अब यहाँनिर अब मैले चाहिँ y को मान 10 राखेँ। अब y को मान तिमीले 1 2 3 राख्नुको अर्थै हुँदैन, राख्दा पनि हुन्छ, तर x को मान त 38 34 आउँछ नि त, ग्राफमा आँट्दैन। अनि करिब करिब 20मा निकाल्दाखेरि तिमीले y को मान 5 राख्यो भने यो 5 दुना 10 हुन्छ, यो 5 दुना 10 हुन्छ, 40मा 10 घटेपछि x को मान 30 आउँछ है। अनि त्यस पछाडि अब तिमीले y को मान जस्तै 10 राख्यो होइन, 10 राख्यो भने 10 दुना 20, 40बाट 20 गर्दाखेरि फेरि 20, अनि y को मान 5 10, अब 15 राख्यो पछि 15 दुना 30, 40मा 30 गर्दा 10, यसले पनि मिल्छ। त्यसकारणले अब यसको भेल्यु कति राख्ने भन्ने कुरा चाहिँ हामीले कतिले उपयुक्त हुन्छ त्यो आफूले नै अन्दाज गर्नु पर्यो होइन, आफूले नै यसो हेरेर राख्नु पर्यो। तर यसको अब ग्राफ चाहिँ 30 भन्दा बढी चाहिँ आँट्दैन होइन, सानो हुन्छ। त्यस कारणले अब यसको के गर्नु पर्यो, हामीले फेरि टेक्स्ट पोइन्ट 0 0 नै लिनु पर्यो। अब x plus 2y less or greater to 40 गर्नु पर्यो। x पनि 0 y पनि 0, अब 0 0 जोड्दा 0 भयो, लेस अर इक्वल टु 40। फेरि यो भने पनि ट्रु भयो, किनभने 40 भन्दा 0 सानो हुन्छ, 0 भन्दा 40 चाहिँ ठुलो हुन्छ। अनि त्यो दुईटाको चाहिँ पर्दैन, जुन यसले यसो दिन्छ नि x अब y होइन ग्रेटर अर इक्वल टु 0 भनेको चाहिँ x र y को मान चाहिँ माइनस हुँदैन, कि त कम्तीमा 0 हुन्छ कि त 0 भन्दा ठुलो हुन्छ भनेको हुनाले यसको ग्राफ चाहिँ पर्दैन। अब ग्राफ हेरौँ है त, यो त 30 आँट्नु पर्यो नि त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 दुना 30 भनेपछि 15 दुना 30 भनेपछि यहाँ एउटा लाइनबाट गरौँ न त होइन, यतातिर एउटा लाइनबाट सुरु गरौँ होइन, एउटा लाइनबाट यसलाई यसरी लामो तानौँ है त। यो माथितिर पनि 30 पुग्नु पर्यो, अनि त्यस कारणले यसलाई यसरी होइन, यसलाई यहाँबाट स्टार्ट गर्दाखेरि र जस्तो मैले यहाँनिर यसो गरेको छु होइन, जस्तो यहाँनिर हामीले यो दुईटा गर्दा पनि हुन्छ कि मैले यो एउटाबाट गरेर यसलाई यसरी लाँदैछु, तर डबल चाहिँ नहोस् है, त्यो ठ्याक्कै ओभरल्याप चाहिँ होस् होइन, यसरी गऱ्यो होइन। अनि त्यस पछाडि हामीले अब यसलाई त्यसो पनि अलिक तलैबाट सुरु गरौँ, त्यसो गर्दाखेरि ठ्याक्कै आँट्छ क्या। यसलाई यसरी तलबाट यसरी गरौँ होइन, यस्तो स्टाइलले गरौँ यसलाई। अनि यसो गऱ्यो भने चाहिँ यो दुइटै नै आँट्छ, तर यसलाई चाहिँ मिलाउनु चाहिँ पर्छ है, डबल चाहिँ नहोस् न होइन, ठ्याक्कै त्यो माथि ओभरल्याप चाहिँ होस् यस्तो तरिकाले। अब यस्तो भएपछि यो हाम्रो 0, 0 अनि यतातिर हाम्रो x अनि यता माथितिर हाम्रो y, यस्तो भयो यो चाहिँ। अनि हाम्रो यस्तो भइरहेछ। यसो गरी अब यहाँ हाम्रो पहिलो चाहिँ 30, 0 छ, यहाँनिर x को मान 30 y को मान 0। अब x को मान 30 भनेपछि यसलाई 5लाई 1 मान्ने हाम्रो होइन, भनेपछि यसलाई अब यसो गर्नु पर्यो नि त, यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यो 15 दुना 30 हुन्छ नि त।
यसो गऱ्यो भने यो 15 दुना 30 हुन्छ क्या, 30, 0। यति भनेको त 2 हो नि त, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 यति भयो है। अब अर्को छ हाम्रो x को मान 0 हुँदा y को मान 30 भनेपछि यी नै भयो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 भयो क्या यहाँ। अब यसलाई गर्दाखेरि जस्तै यसरी 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 भनेपछि यो 0, 30 भयो। अब यो 0, 30 र त्यो 30, 0लाई जोड्नु पर्यो र यसरी चाहिँ राखेर चाहिँ जोड्नु पर्यो है। यो कति यसलाई हतार पनि गर्नु भएन, यो अरू बिन्दुको ट्याक्कै बिचबाट पास होस् होइन। यसलाई यस्तो जोडेपछि अब यो चाहिँ ट्रु भयो। यो ट्रु हुनाले यसको चाहिँ 0तिर आउँछ यी यसरी। यो चाहिँ हाम्रो 0 त यता छ होइन, 0 चाहिँ यता भएको हुनाले यो त यसको स्याडो त 0तिर आउँछ नि त, यसरी यो 0तिर आउँछ भनेर यहाँनिर देखाउनु। त्यसकाले हाम्रो एक्सतिर 30, 0 हुनाले यतातिर हामीले 30 राख्यौँ। यो 5 कोठा भनेको 1 मानेको छौँ हामीले, यता ठ्याक्कै 30 कोठा छ, 30, 0, अनि यतातिर एक्सको मान 0 अनि वाइको मान 30 राख्यौँ र यो चाहिँ यसरी भयो। अब अर्को छ, अब अर्को चाहिँ हामीले कसरी मानेछौँ भने तिनवटा पोइन्टबाट गरेछौँ। एक्सको मान 20 हुँदाखेरि वाइको मान 10 है। अब एक्सको मान 20 हुँदाखेरि एक्सको मान 20 भनेको 10 दुना 20 होइन, पछि यसलाई यसरी 2 4 6 8 10 12 14 16 18 20 यहाँनिर आयो क्या। अथवा 1 2 3 4 5 6 7 8 9 10। अब वाइको मान फेरि 10 मासतिर है, 1 2 3 4 5 भनेपछि यो कति आयो 20, 10। किनभने यतातिर एक्सको मान 20 आयो, यतातिर एक्सको मान 20 भनेको 2 4 6, हामीले यसलाई चाहिँ यसो मानेका छौँ है। जस्तै यहाँनिर हेर्दाखेरि यो 5 कोठालाई 1 मानेको हुनाले यहाँ यति आउँदाखेरि चाहिँ हाम्रो कति भयो त, यो सानो कोठा पनि 1 हो नि त, 2 अनि 4 6 8 10 12 14 16 18 20 भयो। अनि त्यसपछि फेरि वाइको मान पनि त्यसैले फेरि मासतिर 10 लानु पर्यो, 2 4 6 8 10। अब अर्को कति छ, 10 15, एक्सको मान 10 है, फेरि यसरी आउनु पर्यो। अब एक्सको मान फेरि हाम्रो चाहिँ 10मा छ है। अब एक्सको मान 10 भनेको यसरी फेरि 2 4 6 8 10 उहाँ भयो नि त, उहाँ भयो 10। अनि एक्सको मान चाहिँ 15, 2 4 6 8 10 12 14 होइन, पछि यसरी 2 4 6 8 10 12 यसले 14 अनि यहाँ 15, यो यहाँनिर पर्यो है। भनेपछि यो कति भयो त 10, 15 भयो। अब अर्को मान चाहिँ 0, 20, एक्सको मान 0 वाइको मान 20, 1 2 3 4 5 6 7 8 9 10, 10 दुना 20, 0, 20 यति भयो क्या यी 0, 20। भनेपछि यो 20, 10, 10, 15 अनि यो चाहिँ 0, 20 भयो। अनि त्यसपछि यो तिनटालाई फेरि जोड्नु पर्यो। यो चाहिँ अब हाम्रो पोइन्ट राखेको मिलेन भन्दा फेरि यो जोड्दैन नि, फेरि यता र उता हुन्छ नि यो त होइन। हाम्रो पोइन्ट चाहिँ मिलेन भने चाहिँ नि यता र उता हुन्छ है। हाम्रो मेरो पनि मिल्दा मिल्यो तर अलिक कस्तो कस्तो टाइपको मिल्यो है मेरो होइन, यस्तो भयो। अनि यसलाई चाहिँ यो तिनटालाई गर्नु पर्यो। यो पनि ट्रु, ट्रु हुनाले यसको 0 त यता छ, अनि यसको पनि छाया तलतिर, अनि यसको पनि छाया चाहिँ तलतिर भयो। अब यसको एन्सर कहाँनिर हुन्छ भन्ने कुरा आउँछ क्या। यसको एन्सर यता हुन्छ कि यता हुन्छ कि यता हुन्छ भन्ने कुरामा अब हामीले छलफल गर्नु पर्यो है। अब त्यो चाहिँ छलफल गर्नुपर्छ। यो पहिलो इक्वेसन भनेको चाहिँ नि यो x plus y बराबर 30 यो लेख्नु पर्यो। दोस्रो इक्वेसन चाहिँ x plus 2y बराबर यो 40 यो चाहिँ लेख्नुपर्छ है। कहिले कहिले जस्तो यो ठिक ठाउँमा काटेर भए त हल गर्नु पर्यो नि त, यो ठिक ठाउँमा काटेर भए त यसलाई त हल गर्नुपर्छ, त्यस हुनाले इक्वेसन चाहिँ लेख्नु पर्यो। अब यसको एन्सर कहाँनिर हो भन्दाखेरि यसको एन्सर यो हुँदैन, यो चाहिँ हुँदैन। किन हुँदैन भने नि यसको छाया चाहिँ यता पर्छ, तर यसको छाया त यो माथितिर पर्दैन, यसको छाया त यसरी आउँछ नि त। यसको छाया यसरी आएको हुनाले यो चाहिँ त्रिभुज पर्दैन, तर यसको छाया यस्तो माथितिर गएको थियो, यसको तलतिर आएको छ भने चाहिँ यो चाहिँ पर्थ्यो क्या। तर यो त यसको छाया थियो, यो के भन्दाखेरि यसको तलबाटै सुरु भयो, यसको माथिबाट सुरु हुनाले यो एन्सर पर्दैन। अब हाम्रो एन्सर यो पनि पर्दैन, किनभने यसको छाया पर्दैन नि त। अब हाम्रो एन्सर चाहिँ एउटा 0 भइगयो, अनि यसलाई ए, एउटा ए भनेको 30, 0, यसलाई बी मान्नु पर्यो, यसलाई चाहिँ सी मान्नु पर्यो क्या। अब हाम्रो एन्सर चाहिँ त्यति हुन्छ, मतलब यो कोठा चाहिँ हाम्रो एन्सर भयो क्या। यो जुन छ नि चतुर्भुज क्वाड्रिलेटर, यो चाहिँ हाम्रो एन्सर हुन्छ क्या। ए यो 0, ए बी अनि सी, यो माथि पर्दैन, यो चाहिँ बिन्दु पर्दैन, किनभने यो बिन्दुमा यो रेखाको छाया पर्दैन। यो त तिनटै दुईटा सबैको छाया परेको भाग चाहिन्छ क्या। अब यो चाहिँ सबैको छाया पर्छ, किनभने यो कोठा भनेको चाहिँ यो रेखाको पनि यसै छाया पर्छ अनि यसको पनि यसै छाया पर्छ क्या। त्यसकारण दुईटै रेखाको छाया परेको हुनाले हाम्रो यो क्षेत्र चाहिँ यसको सोल्युसन अथवा समाधानको क्षेत्र हुन्छ। कारण चाहिँ दुईटै रेखाको छाया यतै पर्छ। अब यसलाई हामीले यसरी कम्प्युटर स्टाइल यसरी राख्दा पनि हुन्छ, तर यो त फोहोर देखिन्छ होइन। त्यसो हुनाले हाम्रो यो चाहिँ क्षेत्र यो ए बी सी ओ यो क्षेत्रमा चाहिँ दुईटै रेखाको के हुन्छ, छाया हुन्छ। यो त अब एकदमै राम्रो मिलिहाल्यो, केही त गर्नु परेन होइन। अब यसपछि हामीले यहाँनिर एनालाइसिस टेबल गर्दा पनि हुन्छ होइन, जस्तो एनालाइसिस होइन टेबल गर्दा पनि हुन्छ, अथवा म्याक्सिमम होइन, अथवा म्याक्सिमम भेल्यु क्यालकुलेसन टेबल गर्दा पनि हुन्छ हैन, यो गर्दा पनि हुन्छ, अथवा लेख्दै लेखेर भने पनि केही गर्दैन, किनभने सुरुमा हामीले लेख्नु पर्यो भर्टिसिस, अनि त्यस पछाडि हामीले के को म्याक्सिमाइज गर भन्छ भन्दाखेरि z equal to 30x plus 50y, z equal to 30x plus 50y, यसको चाहिँ म्याक्सिमम भेल्यु निकाल्नु भन्छ। अब यहाँ पनि त्यस्तै हो, आयो भने रिमार्क्स लेख्दा पनि हुन्छ, रिजल्ट गर्दा पनि भयो, है त्यसलाई त्यतिकै ब्ल्याङ्क छोडिदिँदा पनि हुन्छ, त्यस्तो केही नै गर्दैन है, किनभने भरे कुन चाहिँ एन्सर हो भन्ने कुरा त देखाउने त हो। अब सुरुमा पर्छ 0 0, अब z बराबर अब 30 मल्टिप्लाई 0 50 मल्टिप्लाई 0 बराबर सबै 0। अब यसलाई हामीले यसरी पोइन्ट लेख्दा पनि हुन्छ, यसरी मल्टिप्लाई गर्दा पनि हुन्छ। अब 0मा सबैभन्दा सबैको 0 हुन्छ। अब ए भनेको कति रहेछ भने नि, ए भनेको 30, 0 भनेपछि 30 एक्सको मान 30 अनि 50 वाइको मान 0, 3 3 9 900 भयो। यो चाहिँ बीमा यसको भेल्यु 900 भयो एमा। अब बीमा जाउँ त, बी भनेको 20, 10, अब 30 छँदैछ, एक्सको मान 20 अनि 50 छँदैछ, एक्सको मान y को मान 10, 3 दुना 6, 600, यो 500 बराबर 1100, 1100 आयो, बीमा आयो। अब सीमा चाहिँ कति आउँछ भन्दाखेरि सी भन्ने पोइन्ट चाहिँ 0, 20, 30 x को मान 0 अनि 50 y को मान 20, यो त 0 भइगयो, यो त 1000 मात्रै भयो। अब हामीले त म्याक्सिमम भेल्यु भनेको छ नि त, अनि त्यस कारणले यसलाई म्याक्सिमम यसो गर्दा पनि हुन्छ अथवा यसलाई नै यस्तो गरेर पनि पाइयो क्या। ए होइन, यो त 11, यो यहाँ होइन है, 1100 चाहिँ म त मैले यहाँ माथि चाहिँ गरेको छु है। यो चाहिँ म्याक्सिमम मैले चाहिँ माथि गरेको छु, यो होइन, यो चाहिँ 1100 चाहिँ हाम्रो म्याक्सिमम भेल्यु हुन्छ है। यो मैले मिस्टेकले माथि राखेको छु, यो 1100 यो हाम्रो हजुर यस्तो भयो है। त्यस कारणले the maximum value of के को z equal to 30x plus 50y is कति हो भन्दाखेरि 1100। तर यसको युनिटहरू केही छ कि यसो एकचोटि हेरौँ त होइन। यहाँनिर अब केही त भनेको छैन होइन, प्रफिट पनि छैन, रुपिस पनि छैन, केही पनि छैन। म्याक्सिमम भेल्यु is 1100 कहाँनिर at x equal to 20 y equal to 10। यो चाहिँ हाम्रो एन्सर भयो। The maximum value of z equal to 30x plus 50y is 1100, 1100 at x equal to 30 y equal to के अरे x equal to 20 y equal to 10 भनेपछि यो चाहिँ हाम्रो एन्सर भयो क्या। जस्तो यहाँनिर 77 को हेरौँ त फेरि। अब solve the following linear programming problem by using graphical method भन्यो है। अब यो चाहिँ फेरि म्याक्सिमाइज भन्छ, कहिले कहिले यस्तो जेड लेखेर नि यहाँनिर MAX पनि लेखेको हुन्छ, यो पनि म्याक्सिमाइज भन्ने बुझ्नु पर्यो। अनि 20x plus 30y subject to constant. अब यो के भन्छ भने नि 10x plus 20y less or equal to 100, less or equal to 100 भन्यो। अनि अर्को फेरि 20x plus 10y less or equal to 140 गर्यो। अब यसलाई कसरी गर्ने भन्ने कुरा यहाँ म देखाउँदैछु। अहिले म यो जस्तै अहिले म यहाँ यो गर्दैछु है, जस्तो 2077 को हेरौँ है त यहाँनिर। अब यहाँ 2077 को गर्दैछु है भने अब यहाँनिर हामीले के गर्नु पर्यो, 10x plus 20y less or equal to 100 है। अब यसमा हामीले कमन निकाल्नु मिल्छ क्या। यसको कमन चाहिँ 10, यसलाई पहिला हामीले 10x plus 20y equal to यसलाई 100 गर्यो, अनि यहाँ 10 कमन निकाल्यो क्या, x plus 2y equal to 100 अनि x plus 2y equal to यो 100लाई 10ले डिभाइड गर्दा यति भयो क्या, यी सानो भएर आइगयो क्या। अब यति राख्दा चाहिँ ठुलो हुन्छ, कमन आयो भने यसरी गर्नु पाइन्छ, 10 माइनस 2y भयो। अब यसपछि अब यो त सानो त रहेछ, सानो भयो भने y को मान 0 राख्यो भने सबै 0 हुन्छ, 10 माइनस 0 भनेको 10 हुन्छ। अब y को मान कति राख्दा 10 हुन्छ भन्दाखेरि 5, 5 दुना 10, यो सकाले 0। यति फास्ट हुन्छ क्या, सिम्पल हुन्छ नि यो त। अब जस्तो हामीले टेस्ट पोइन्ट चाहिँ 0 0 लिनुपर्छ अनि भेल्यु चाहिँ यहाँ माथिकै राख्नुपर्छ, 10x plus 20y less or equal to 100। अब x को मान 0 भएपछि यो सबै 0, यो पनि 0, 100 or 0 चाहिँ हाम्रो 100 भन्दा सानो नै हुन्छ हैन। जुन भने चाहिँ हाम्रो के हो त ट्रु, साँचो हो। यो ट्रु भएको हुनाले भरे छाया चाहिँ हाम्रो 0तिर आउँछ, जता 0 हुन्छ छाया चाहिँ त्यतातिर पर्छ। अब अर्को इक्वेसन फेरि छ है, अर्को इक्वेसन कतिर छ भन्दाखेरि 20x plus 10y।
अब लेस अर इक्वल टु 140। अनि 10 कमा निकाल्यो भने 2x plus y, मैले यहाँ एकैचोटि बराबर पनि गरेँ है। अनि 2x plus y बराबर 140 भनेपछि 10 मात्रै 14 मात्रै आयो, किनभने 140 र 10 ले भाग गर्दा 14 मात्रै आयो। यसलाई इक्वेसन नम्बर 2 मानौँ। अब हामीले x राख्नुभन्दा y राख्नु राम्रो क्या। यो x सँग चाहिँ अङ्क छ, y सँग छैन त। y बराबर 14 माइनस 2x राख्यो क्या। यसरी यसो राख्यो भने हामीलाई काम गर्नु छिटो हुन्छ त हैन। मैले यहाँ यसरी राखिदिएँ है। अब यसरी अब यहाँ x गर्यो भने चाहिँ 14 माइनस y का पनि 2 हुन्छ, यो y सँग त अङ्कै छैन। अनि y बराबर 14 माइनस 2x गर्यो, अनि त्यसपछि कोठा बनायो हैन। अब पहिला चाहिँ x को मान राख्नु पर्यो है। x को मान 0 राख्यो भने यो सबै 0 हुन्छ। 14 माइनस 0 भनेको 14 भइहाल्यो। अब x को मान कति राख्यो भने 14 हुन्छ? 7। x को मान 7 राख्यो भने 7 दुना 14, 14 काटेपछि 0। यो त अब सिम्पल भइहाल्यो। अनि यसपछि टेक्स्ट पोइन्ट चाहिँ 0, 0 गर्यो हैन। अब हाम्रो मान कहाँ राख्नु पर्यो? 20x plus 10y less or equal to 40। x को मान 0 भएपछि सबै 0, यो पनि 0, 140, 0 चाहिँ 140 भन्दा सानो हुन्छ, जुन कुरा चाहिँ ट्रु भयो, साँचो भयो क्या। अब अर्को त गर्नै परेन। अब यसको चाहिँ के छ राम्रो भन्दाखेरि यो त अब यस्तो छ नि, सबभन्दा ठुलोमा यसको x को मान 10 छ, यसको x को मान 7 छ, यसको x को मान 10 छ, y को मान 5 छ, यसको y को मान 14। यो त अब 10 ले आँटिगयो नि, यो त हाम्रो 10 कोठाले आँटिहाल्छ नि यो त। त्यस कारणले यो चाहिँ अब हामीले कहिले हैन यो 10 कोले आँट्ने हुनाले यसलाई पनि अब धेरै ठाउँ त किन छोड्नु हैन, यता लेफ्ट साइडतिर दुईटा कोठा छोडिदिउँ हैन। धेरै माथिसम्म पनि कोर्नु परेन, किनभने यो त 10 ले आँटी त हाल्छ हैन। यो चाहिँ 10 ले आँट्ने भयो नि त यसलाई यसरी है, 10 कोठाले आँट्ने भयो। यसलाई यसरी मैले यसलाई यसरी बनाएँ। अब यसलाई 0 राखौँ, यो भयो 0 0, यतातिर x यतातिर हाम्रो y, x y भयो, यसरी भयो क्या। यो चाहिँ 10 कोठाले आँट्ने भयो क्या, किनभने अब यसको x पनि 10 लिन आँटेको मैले, y पनि 10 लिन आँटेको। अब पहिलो बिन्दु चाहिँ कति छ हामीसँग भन्दाखेरि नि 10 कमा x को मान 10, y को मान 0, x को मान 0, y को मान 5 भनेपछि x को मान 10 आउनु पर्यो है। अब यो त अब यसरी गर्ने हो, 1 2 3 4 5 6 7 8 9 10 यति नै। पछि यो 10 दुना 20 हुँदैन है, 10, 0, किनभने हामीले 10 10लाई 1 मानेको छौँ नि त। अब x को मान भनेको 0 यी नै हुन्छ, y को मान 5, 1 2 3 4 5, 0, 5 भनेको 10 को कोठालाई हामीले 1 मानेको। भनेपछि यसलाई अब जोड्नु पर्यो होइन। अब यसलाई चाहिँ यसरी हामीले जोड्छौँ, यसलाई हेरौँ है त। अब अहिले ग्राफ छैन भने पनि सकियो भने पनि यसलाई हेरौँ, तरिका बुझौँ, त्यसले हामी आफै गर्नु सकिहाल्छौँ होइन। 10 यसरी भयो। अब यो चाहिँ ट्रु हुनाले नि यसको स्याडो चाहिँ यता पर्छ, तल्लो साइड, यो जतातिर 0 छ यसको छाया चाहिँ त्यतै पर्छ है, यता पर्छ क्या। यो रेखाको छाया चाहिँ स्याडो चाहिँ यता पर्छ। अब यो रेखाको इक्वेसन चाहिँ लेखिहाल्नु पर्छ है, कहिले कहिले त्यो त हल गर्नुपर्छ होइन। जस्तो यो त x plus 2y बराबर 10, यो चाहिँ लेखिहाल्नुपर्छ क्या, x plus 2y बराबर 10। अब यो अर्को लाइन काट्यो भने त काटिहाल्यो, काटेन भने त पोइन्टमा आयो भने त होइन त हल गर्नुपर्ने हुन्छ हामीले। अब अर्को पोइन्ट छ, अब हाम्रो x को मान 0 y को मान 14 मासतिर जानु पर्यो है। भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ए माथि पुग्यो ल, जे होस् आँट्नु चाहिँ आँट्यो होइन, त निकै माथि पुग्यो क्या। अब यो चाहिँ 14 भनेपछि त यसरी जानु पर्यो होइन, यहाँबाट यसरी यहाँ एक्सको मान 0 भइगयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि 0, 14। अब एक्सको मान 7, एक्सको मान 7 भनेपछि यसरी 1 2 3 4 5 6 7 अनि वाइको मान 0, 7, 0 भयो। यसरी एउटा चाहिँ 0, 14, अर्को चाहिँ 7, 0। यो त अरू हिसाबभन्दा एकदम छिटो हो नि त फेरि यो त। लु अब यसलाई जोड्नु पर्छ है, 7, 0 र 14, 0, 14लाई जोडौँ। यो अर्कोको ठ्याक्कै काट्यो भने चाहिँ फेरि सन्तुष्ट अनि ठ्याक्कै मिल्छ नि त होइन। अनि त्यसपछि यसको पनि छाया यता होइन, यसको छाया यता, यता पनि यता पारौँ। अब यसको इक्वेसन चाहिँ लेखिहाल्नु पर्छ नि होइन। यसको इक्वेसन चाहिँ 2x plus y equal to 14, 14। अब हामीलाई के लागिरहेछ भने अब यो लाइनको स्याडो पनि यता, यसको पनि यता हुनाले यसको एन्सर यो त्रिभुज हुँदैन, किनभने यो रेखा छाया त यता छ नि त, यसको छाया उता भए पो हुन्थ्यो, यसको छाया यता छ, यो त्रिभुज पनि हुँदैन, यो रेखाको छाया उता छैन, त्यही यो चाहिँ हुन्छ क्या। यो चाहिँ चतुर्भुज चाहिँ यो 1 2 3 4 बिन्दु यो क्षेत्र चाहिँ यसको एन्सर हुन्छ, किनभने यो रेखाको पनि यता छाया हुन्छ, यो रेखाको पनि छाया हुनाले यो चाहिँ यसको एन्सर हुन्छ क्या। जस्तै यो गर्नु चाहिँ पर्दैन, तर यस्तो हुन्छ। छाया भनेको चाहिँ कस्तो भने यसको पनि छाया यसरी आउँछ, यसको छाया पनि यो चाहिँ यसरी आउँछ, अनि यो अर्को रेखाको पनि छाया आउँछ क्या, अर्को पनि छाया यसरी खपेर यो चाहिँ डबल छाया बन्छ क्या यसरी। अनि यो डबल छाया बन्ने हुनाले यसको एन्सर यो ए अनि यो बी अनि यो सी। अब ए चाहिँ 7, 0 भयो। अब यो बी चाहिँ यसरी ठ्याक्कै काट्यो भने चाहिँ खुसी व्यक्त गरे पनि भयो, किनभने यही नै भयो नि त होइन। 1 2 3 4 5 6, 1 2 एक्सको मान 6 वाइको मान 2 अनि सीको मान त 0, 5 भइगयो। अब तिमीले पछि जाँचमा के गर्नु सम्भव हुन्छ भने आफ्नो सिम्बल नम्बर होइन, पहिला त यसलाई हामीले एन्सर नम्बर लेख्नु पर्यो होइन, एन्सर नम्बर कतिमा हुन्छ होइन, एन्सर नम्बर अनि आफ्नो सिम्बल नम्बर पनि लेख्दा राम्रो। अनि त्यसपछि यसलाई युनिट गर्नु पर्यो। अब यहाँनिर 10 स्मलेस्ट होइन, अब square box equal to 1 unit, 10 smallest square box equal to 1 unit, answer number लेख्नु होइन, सिम्बल नम्बर लेख्नु, अनि त्यसपछि 10 smallest square box equal to 1 unit गरेपछि यो चाहिँ राम्रो देखिन्छ क्या। जस्तो यहाँनिर होइन युनिट चाहिँ के लेख्ने, 10 smallest square box equal to 1 unit भनेको यो 10वटालाई चाहिँ हामीले एक मानेको है भनेको क्या। यसलाई चाहिँ 1 अनि यसलाई 2 अनि यसलाई 3 यस्तो तरिकाले चाहिँ सपोज गरेको भनेको क्या यो। अनि यसरी गऱ्यो भने चाहिँ यो चाहिँ राम्रो देखिन्छ। अब 5 लेख्दा पनि त्यस्तै हो, 5 smallest square box equal to 1 unit भनेर लेख्नु पर्यो। अब यसलाई हामीले टेबल चाहियो है, अघि मैले भनिहालेँ टेबलमा त्यस्तो खासै केही नलेखेर पनि पाइन्छ होइन। जस्तो लेख्दाखेरि चाहिँ जानकारी दिनु चाहिँ पर्छ भन्छ होइन, वास्तवमा त्यो टेबल चाहिँ के को हो होइन, त्यो चाहिँ खोल्नु भन्ने कुरा चाहिँ हुन्छ। अब यसमा हामीलाई z बराबर 20x plus 30y, z बराबर 20x plus 30y होइन। अब यहाँ जानियो भने रिमार्क्स लेख्ने, अब बिर्सियो भने त्यही पनि केही पनि छैन होइन। अब यहाँ चाहिँ म्याक्सिमम टेबल गरौँ न, होइन, म्याक्सिमम टेबल। अब म्याक्सिमम भ्यालु क्यालकुलेसन टेबल गर्दा पनि हुन्छ, तर अब हामीले टाइम एकदमै अभाव हुन्छ जाँचमा, होइन। अब 0 0 राख्नु पर्यो रुल अनुसार। 20 मल्टिप्लाई एक्सको मान 0, 30 वाइको मान पनि 0, ए 0 0 हुन्छ, यो चाहिँ सबै 0 भइहाल्यो। अनि त्यसपछि ए को मान राख्नु पर्यो। ए को मान भनेको 7, 0, 20 एक्स भनेको 7, 30 वाई भनेको 0, 7 दुना 14, 140। अब आयो बी। बी भनेको 6, 2 अनि बराबर 20 एक्स भनेको 6 अनि 30 वाई भनेको 2, 6 दुना 12, 3 दुना 6 बराबर 180। अब यसपछि आयो सी, 0, 5 है। सी चाहिँ किनभने यो त हाम्रो सी त हाम्रो यो 0 भइगयो, यो ए अनि यो बी अनि यो सी, यो माथिल्लो हुँदैन, यो तल्लो हुन्छ नि त। 0, 5 अनि 20 एक्सको मान 0 अनि 30 यो 5 भइहाल्यो, यो त 0 भइगयो, 5 3 15, 150। अब यो यसले भनेको छ म्याक्सिमम भेल्यु भनेको छ यसले, होइन। अब म्याक्सिमम यसले के भनेको छ भन्दाखेरि solve the following programming using graphical method भनेको छ। अब म्याक्सिमम भेल्यु भनेको चाहिँ यो 180 है। यसलाई चाहिँ हामीले यसरी म्याक्सिमम गरौँ, यो छोड्यौँ यो भने यसलाई यस्तो गर्दा पनि पाइने हुन्छ क्या, यसलाई यसै सकेर राख्दा पनि पाइने चाहिँ हुन्छ यो। त्यसपछि यहाँनिर लेख्नु पर्यो है, the maximum value of कसको भन्दाखेरि z equal to 20x plus 30y is कति भन्दाखेरि 180। अब यसको एकै छ भने एकै राख्ने, छैन भने त केही छैन। ग्राफिकल मेथड यो के भन्यो केही थाहा छैन, एकै नै छैन। इज 180 कहाँनिर 8 एक्स बराबर 6 अनि वाई बराबर 2। यो चाहिँ यसको एकदम स्ट्यान्डर्ड वेले यसको एन्सर हो क्या। The maximum value of z equal to 20x plus 30y is 180, 8x equal to 6 and y equal to 2 चाहिँ हाम्रो एन्सर।